प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम के साथ बोलो भगवान श्री मोहन जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मनन भगवान को जय। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी द्वारा विरचित सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस के भन्नुहुन्छ र उहाँका परम बाणीहरू। आजको प्रसङ्ग छ उहाँले लेखेको यो किताबको यो छोटकरीमा वास्तवमा मानव शरीर के हो, निदाउनु र जाग्नु भनेको के हो, हामीहरूले मानव शरीर किन पाएको हो भन्ने प्रसङ्ग छ। भगवत जिज्ञासु बन्धुहरू, भगवत कृपा हि केवलम श्री सद्गुरु चरण कमलभ्यो नमः। सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस के भन्नुहुन्छ र विषय छ मानव शरीर के हो। शरीर त क्रियाहीन एउटा यन्त्रवत आकृति हुन्छ जसमा मानव शरीर ब्रह्माण्डीय सर्वसाधन साधना र विधानहरूको भरपूर एउटा जडवत मानव आकृति हो, जो जीवद्वारा चालित, आत्माद्वारा परिचालित एवं परमात्माद्वारा सञ्चालित सृष्टिको एउटा सर्वोत्कृष्ट मेसिन हो। शरीर केवल एउटा भगवत निर्देशनमा प्रकृति निर्मित आकृति हो, जसमा मानव आकृति एउटा सर्वोत्कृष्ट आकृति हो, जो पुरै ब्रह्माण्ड नै एउटा लघु रूपको परिपूर्णता रचना हो। मानव ब्रह्माण्डीय सम्पूर्ण साधन साधनाहरू एवं विधानहरूले भरपूर एकमात्र यन्त्रवत मानव आकृति मात्र हो, जो जड हुन्छ। यसलाई संसारमा चलाउने हेतुले भगवानले जीवलाई सुपुर्द गर्नुभयो तथा आत्मशक्ति वा ब्रह्मशक्तिको माध्यमद्वारा जीवको पुष्टि तुष्टि पनि परमात्माले नै गर्छन्, गराउँछन्। तर यन्त्रलाई जीव अब जब आफू खुसी अथवा आत्मा र परमात्माको विधि विधानहरूबाट टाढा हटेर चलाउन सुरु हुन्छ, तब नै उसलाई अभाव एवं असुरक्षाबाट ग्रसित हुनुपर्दछ। त्यसकारण आफ्नो सुधार हुनुको सट्टा जीव आफ्नो खुसी हुनुको कारणले गर्दा संहारको भागी बन्दछ। सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसद्वारा लिखित ग्रन्थहरू यह मत देखे, सदानन्द मत देखे, असल भगवतारी की पहचान कैसे, शीघ्रता से अपनाया अन्यथा पछताए, ऐसा ही है तो मैं कहूँ क्या, आप न अपनाए तो मैं करूँ क्या, श्री राम जन्मभूमि समस्या और उनका सार्वभौम समाधान, सबकी वास्तविकता आदि पुस्तकहरूबाट उद्धृत वाक्यांशहरू परम र परम वाणीहरू। संसारको जो कर्ता भोक्ता जीव हो, उसलाई न त कोही जान्न चाहन्छन् न त जान्दछन् नि। जुन शरीर केही पनि गर्न सक्दैन न भोग गर्न सक्छ, त्यही शरीरलाई कर्ता या भोक्ता मानेर सत्ता संसारिक मानव यस्तै मिथ्याभास जीवन जिउने बाणी अर्थात् अभ्यासी बनेको छ। बन्धुहरू, वास्तवमा निदाउनु र जाग्नु भनेको के हो भन्ने प्रसङ्ग छ। जीव पुनः फर्किआउने अवस्थाबाट शरीरबाट बाहिर निस्कनु वा बाहिर हुनु नै निदाउनु हो। तहाँ निस्किएको जीव शरीरमा प्रवेश गर्नु वा प्रवेश हुनु नै जाग्नु हो। रात र दिन दुनियाँको निदाउनु र जाग्नु हो भने निदाउनु र जाग्नु जीवको लागि शारीरिक स्तरमा क्रियाहीन एवं क्रियाशील हुनु हो। महत्त्वपूर्ण जान्न योग्य कुरा छ। निदाउनु र जाग्नु त महत्त्वपूर्ण कुरा हुँदै हो, परन्तु निदाएर पनि जागा रहनु र जागेर पनि निदाइरहनु यो त झन महत्त्वपूर्ण जान्न योग्य कुरा छ। संसारिक मानव यसरी फसेको छ कि उनलाई यो पनि याद रहँदैन कि शरीर एवं संसार ऊ र उसको होइन, अर्थात् त्यो शरीर पनि उसको होइन तथा उसको संसार पनि केही होइन। दिनहुँ निदाउँदा मात्र पनि यति त कमसेकम सम्झिनु पर्ने हुन्छ कि, परन्तु यो शारीरिक एवं सांसारिक मानव यति पनि जान्न सम्झिँदैन, कोसिस गर्दैन कि दिनहुँ यति समय लिने यो निन्द्रा तथा दिनहुँ यति समय एवं श्रम लिने यो जागृत अवस्था आखिर वास्तविकता के हो र के का लागि हो। स्मृति, गुण, कर्म, प्रभाव आदि आदि हरेक तर्फबाट हेरिएमा तपाईँ पाठक एवं श्रोता बन्धुहरूलाई यो निश्चय नै स्पष्ट हुनेछ कि जागरणको अपेक्षा स्वप्न धेरै सत्य र प्रभावकारी छ।
यति मात्र होइन, निदाउनु जीवका लागि त्यो भगवदीय विधान हो जसबाट जीवले सधैँ यो जानोस् देखोस् कि संसार केही पनि होइन, मायाजाल सिवाय, माया महल सिवाय संसारमा केही पनि छैन, अस्तित्वमा त केही छँदै छैन, यादको लागि पनि केही छैन भने फेरि यो संसारको लागि आफ्नो अमूल्य जीवन किन लगाउने, किन गुमाउने, किन आफ्नो चरण र परम लक्ष्य रूप परमात्मा परमेश्वर परम ब्रह्म भगवानलाई प्राप्त गरेर माया जालबाट निस्कने प्रयास नगर्ने? निदाउनु र जाग्नु अन्तर्गत सपना र विपनालाई विचार गर्दै तपाईँ सबै यो निर्णयमा पुग्नुहोस् कि जाग्नुको अपेक्षा निन्द्राको आधार मजबुत छ, अर्थात् जागरणको निन्द्रा धेरै सत्य छ हुन्छ। साथसाथ यो पनि पाइएको छ कि जागरणभन्दा निन्द्रा अत्याधिक प्रभावशाली हुन्छ। यसको कारण विचार गर्दा जागरणमा जीव शरीरमय हुँदै रहँदै शारीरिक रूपमा कर्ता र भोक्ता हो, जसको कुपरिणाम यो हुन्छ कि जीव आत्ममय र एवं परमात्मामय बन्नु हुनु रहनुको सट्टा उल्टो शरीरमय संसारमय बन्दै फस्दै सांसारिक मोह ममता वासना आदिमा जड्किन्छ। वास्तवमा हामीहरूले मानव शरीर पाएको किन? संसार जीवको शारीरिक कर्म एवं भोग क्षेत्र हो, जसमा जीवले समुचित रूपले कर्म गर्दै भोग्दै भगवत प्राप्ति रूप मोक्ष हेतु नै मानव शरीर पाएको हो। जीव कर्म गर्न एवं भोग भोग्न सम्मको लागि मात्र हो। यो मानव भगवत प्राप्ति एवं मुक्ति अमरताको बोध रूपी जीवनको चरण र परम लक्ष्य प्राप्ति हेतु नै पाएको थियो, न कि यही मनुष्य शरीरमा टाँसिन, फस्न, चक्रिनको लागि हो र। मानव शरीर सृष्टिमा पनि एक अपूर्व सौभाग्यको कुरा हो, किनकि देवताहरू पनि यो मानव शरीर प्राप्त गर्नलाई तडपिन्छन्, किनकि मुक्ति र अमरता दिने दिलाउनेवाला तत्त्वज्ञानको प्राप्त एकमात्र मानव शरीरबाट मात्र सम्भव छ, अन्यथा कुनै पनि शरीरबाट सम्भव छैन। मानव शरीर सृष्टिको अन्तर्गत एक सर्वश्रेष्ठ, सर्वोत्कृष्ट एवं सर्वोत्तम रचना हो। यस्तो मानव शरीरलाई पाउनु जसको लागि देवगण पनि तडपिन्छन्। त्यो शरीर तपाईँ जीव जीवात्मालाई प्राप्त भएको एकमात्र आफ्नो लक्ष्य रूपी मुक्ति र अमरतालाई प्राप्त र बोध गर्नको लागि हो। संयम, श्रम, साधना, ज्ञान, सेवा, आराधना भन्ने प्रसङ्ग छ। संसारमा यशस्वी र मर्यादित हुनु रहनु हेतु संयमको अर्थ जो महत्त्व छ, स्वास्थ्य एवं सुदृढ जीवनको लागि श्रमको महत्त्व त्योभन्दा कम छैन। जबकि सर्वोत्कृष्ट मर्यादित एवं कीर्ति अमरताको जीवन साधनाको विलय रूप एवं साधनाको उत्तमतर बृहत्तर रूप आराधनाबाट मात्र सम्भव छ, जसबाट एउटा राम्रो जीवनको विलय रूप सच्चा जीवनको प्राप्ति सहजमा नै भइहाल्छ। यो देह दुर्लभ मानव शरीरलाई रोगमुक्त एवं स्वास्थ्य तथा सुदृढ राख्न र हुनुको उद्देश्य भोग विलास एवं ऐन्द्रिक तृप्ति होइन, बरु जीवनको उपलब्धि हुनु रहनु पर्दछ। जहाँसम्म एकातिर संयम, श्रम, साधना लौकिक जीवनको यस मर्यादा कीर्ति उच्चस्थ प्रदान गर्दछ, त्यही अर्कोतिर ज्ञान, सेवा, आराधना लौकिक एवं पारलौकिक दुवै जीवनको यस कीर्ति सर्वोत्तमता एवं अमरता त प्रदान गर्छ नि, साथसाथै मानव जीवनको परम लक्ष्य रूप परम गति पनि प्रदान गर्दछ। वास्तवमा मायाजाल के हो? भौतिक, पञ्चभौतिक, भौतिक जड पदार्थ, आकाश, वायु, अग्नि, जल, थल तथा यो बाट उत्पन्न जति पनि विषय वस्तुहरू छन् सबै संयुक्त रूपमा माया हो। मायाको अर्को परिभाषा यो हो कि परमेश्वरको निर्देशनमा या अध्यक्षतामा सृष्टिको उत्पत्ति, सञ्चालन र नियन्त्रण गर्ने गराउने वाली सृष्टिको अधिष्ठिता देवी महामाया अथवा आदिशक्ति अथवा मूल प्रकृति हुन्। वास्तवमा जीवन र मृत्यु के हो? शरीर पाँच तत्त्वहरू आकाश, वायु, अग्नि, जल, थलबाट बनेको सृष्टिको श्रेष्ठतम अथवा सर्वोत्तम आकृति मेसिन हो, जसमा इङ्गला पिङ्गला रूप दुई प्रकारको ऋण धन विद्युतको तार रूप नाडीहरूबाट वायु रूप करेन्ट रूप अक्सिजनसँग आत्म रूप विद्युत करेन्ट भित्र प्रवेश गर्दछ तथा जीवरूप कार्बन डाइअक्साइड बाहिर निस्किन्छ।
आत्मस्वरूप अक्सिजन नै भ्रमवश अहम रूप कार्बनबाट युक्त भएर जीव रूप कार्बन डाइअक्साइड बन्दछ। यो प्रक्रिया शरीरसँग बराबर भइरहन्छ र जबसम्म यो क्रिया शरीरसँग भइरहन्छ तबसम्म समता शरीर जीवित जीवबाट युक्त कहलाउँछ। जसै यो प्रक्रिया आफै बन्द हुन्छ, शरीर मृतक वा लास मूलत हानि भनिन्छ। के जीवको दर्शन सम्भव छ? निधिध्यासनको अन्तर्गत नै शरीरस्थ जीवलाई शरीरबाट निस्किएर बाहिर स्पष्टता देख्न वा चिन्न सकिन्छ। निधिध्यासन नै त्यो पद्धति वा विधान हो जस अन्तर्गत जीव शरीरबाट बाहिर निस्किएर क्रियाशील रूपमा स्पष्टता देख्न सकिन्छ। निधिध्यासन बिना अन्य कुनै पनि पद्धतिबाट जीवको स्पष्टता दर्शन सम्भव छैन। तापनि सूक्ष्म दृष्टि, विचार दृष्टिको माध्यमबाट स्थूल शरीर र सूक्ष्म शरीर रूप जीव दुवैलाई दुवैको जानकारीलाई पकड्न सकिन्छ। आत्मा ईश्वर के हो? परमात्मा अंशी हो, जीव उसको एक इकाई रूप प्रतिबिम्बवत अंश मात्र तथा परमात्मा तथा जीवको मध्ये परमात्मासँग जीवको सम्पर्क बनाइराख्नेवाला आत्मज्योति रूपा शक्ति नै आत्मा हो। यो नै वास्तविक सत्य हो। ध्यान दिउँ कि हंस नै जीवात्मा हो, जो अध्यात्मको अन्तिम उपलब्धि हो। अध्यात्म हंस मात्र बनाउन सक्दछ, तत्त्वज्ञान होइन, तत्त्वज्ञानी होइन। तत्त्वज्ञान आत्माको बसको कुरा हुँदैन। अध्यात्मको अन्तिम कुरा आत्मासम्म मात्रै हुन्छ। अध्यात्म जीवात्माको साधना हो, भगवानको तत्त्वज्ञान होइन। आत्मा कहिले पनि परमात्मा होइन, ईश्वर कहिले पनि परमेश्वर होइन, ब्रह्म कहिले पनि परम ब्रह्म होइन। तत्त्वज्ञान सत्यता पृथक अस्तित्वलाई जनमानसको मनस्थितिबाट हटाई समाप्त दिनु अर्थात् सद्ग्रन्थहरूबाट परमात्मा विषयक सत्प्रमाणहरूलाई जनमानसबाट लुकाएर छिपाएर आत्मालाई नै परमात्मा बताउनु, सोहम ज्योतिलाई साधनालाई नै भगवत ज्ञान रूप तत्त्वज्ञान बताउनु, यस प्रकारको उनी परमात्मा वा उनको तत्त्वज्ञानलाई सत्यता पृथक अस्तित्वबाट विमुख, सत्य विमुख गर्नु गराउनु के असत्य अधार्मिक मिथ्यावादी कुकृत्य हो होइन? आत्मालाई नै परमात्मा आदि मान्नु बनाउनु के भगवद्रोही सत्यद्रोही काम होइन? अध्यात्मलाई नै तत्त्वज्ञान होइन, ओं सोहं नै भगवान होइन, जीव आत्मा नै परमात्मा होइन। तत्त्वज्ञान परम तत्त्वम आत्मतत्त्वम रूप परमात्माको त्यो ज्ञान हो जसद्वारा परम ब्रह्म परमेश्वर खुदागढ सर्वोच्च सत्ता शक्तिको जानकारी दर्शन तथा कुराकानी गर्दै पूर्ण पहिचान जड चेतन रूप सृष्टिको उत्पत्ति यही तत्त्वबाट भएको हो। हंसो ज्योति रूप जीव आत्माको उत्पत्ति तथा तत्त्वज्ञानद्वारा यही तत्त्वम विलय भनी हुन्छ, तत्त्व विलय पनि हुन्छ। हंसो ज्योति रूप जीवात्मा यही आत्मतत्त्व रूप परमात्माद्वारा संसार चक्रमा घुमाइन्छ तथा मुक्त पनि हुन्छ। यस प्रकार जीवात्मालाई नै परमात्मा भन्नु महान भूल हो। परमात्मा के हो? जहाँबाट आत्मा उत्पन्न भएर शरीरमा आउँछ तथा जीव शरीरबाट निस्केर अन्ततः गएर जहाँ विलय हुन्छ त्यही नै परमात्मा हो। वास्तवमा धर्म के हो? धर्म परमाणुदेखि परमात्मा अथवा एटमदेखि अलमाइटी वा सेलदेखि सुप्रिमसम्मको सम्पूर्णताको साथ सम्पूर्ण ज्ञान तथा त्यस ज्ञानको अनुसार हुँदै रहँदै दोषरहित उन्मुक्त र अमर जीवन पद्धति हो। अर्को शब्दमा परमाणुदेखि परमात्मासम्म सम्पूर्णताको साथ सम्पूर्णको ज्ञान तथा त्यस ज्ञानमय उन्मुक्त सर्वोत्कृष्ट एवं सच्चा जीवन पद्धति नै वास्तवमा धर्म हो। वास्तवमा सत्य नै छ, न्याय पनि सत्य नै हो र नीति न्यायगत हुनु रहनु अर्थात् नीति नै न्याय, न्याय नै धर्म र धर्म नै वास्तविक सत्य हो। परम तत्त्व एकबाट सत्य र धर्म दुईको उत्पन्न हुनु र सत्य परम न्याय र धर्मपरक नीति अथवा सत्य धर्म न्याय नीति चार हुनु हो। कोही व्यक्ति अथवा समाज जबसम्म यो सत्य धर्म न्याय नीति चारैबाट युक्त हुँदैन तबसम्म पूर्ण हुँदैन। धर्म कुनै सम्प्रदाय होइन अथवा धर्म कुनै सम्प्रदायको नाम होइन, बरु धर्म एक दोषरहित सच्चा र सर्वोत्तम उन्मुक्त अमर जीवन पद्धति हो। धर्म र धार्मिकहरूलाई सम्मान र मर्यादा दिएर हेर। धर्म वा धार्मिकहरूले तिम्रो लक्ष्यभूत अमन चैन अर्थात् शान्ति व्यवस्थालाई पुरै भूमण्डलमा केही वर्षमा नै स्थापित गरेर देखाइदिनेछन्।
धर्म र धार्मिकहरूलाई सम्मान। सत्य परम सत्यलाई परास्त गर्दै क्षमता पुरै ब्रह्माण्डमा कसैलाई पनि छैन, यहाँसम्मको आदिशक्ति र मूल प्रकृतिलाई पनि छैन कि धर्म जो सत्य र परम सत्य छ, वास्तवमा परमात्मा परमेश्वर खुदागढ भगवान परमब्रह्म नै रूप र विधि विधान हो, जसमा कुनै प्रकारको विरोध र टक्राउने विनाशको नै रूप लिनेछ। यसमा कुनै प्रकारको सन्देहको लेस मात्र पनि गुन्जाइस हुँदैन। वास्तवमा सत्य सनातन धर्म के हो? कुनै शरीरको विशेषको माध्यमबाट तत्त्वज्ञान रूप सत्य सनातन धर्मको स्थापना गर्ने हेतुले आफ्नो शरणागत परम जिज्ञासुहरूलाई तत्त्वज्ञान रूप सत्य ज्ञानद्वारा आफ्नो यथार्थता जानकारी दर्शन तथा कुराकानी गर्दै पहिचान स्वरूप आफ्नो पूर्ण परिचय दिन्छु। यो मेरो पूर्ण परिचय प्राप्ति नै यथार्थता सत्य सनातन धर्म हो। धर्म एकै हो, परमात्मा परमेश्वर वास्तवमा जो त्यो नै परमेश्वर पनि, जो परम ब्रह्म हो त्यो नै भगवान पनि, जो अरिहन्त हो त्यो नै बोधिसत्व पनि, जो यहोवा हो त्यो नै गड पनि, जो खुदा हो त्यो नै अकाल पुरुष सत्पुरुष पनि, जो परम पुरुष हो त्यो नै परम सत्य शक्ति पनि। यी सबै नामहरू एकै सर्वोच्च सत्ता शक्ति, सर्वश्रेष्ठ सत्ता शक्तिको हो तथा प्राप्ति जानकारी दर्शन परिचय पहिचान तथा उनकै एकमात्र उनैको प्रति समर्पित शरणागत रहनु नै एकमेव एक धर्म हो, दुई होइन। जो अज्ञानी छन्, नजान्ने र नबुझ्ने छन्, उनीहरू मात्रै अनेकानेक मनखुसी सम्प्रदाय कायम गरेर झुटमुट मानी लड्ने झगडा गर्ने र मारकाट गर्ने गराउने छन्। धर्मनिरपेक्षता के हो? समाजमा धर्मनिरपेक्षता आपसको वैर विरोध र सङ्घर्षको मूल हो, वर्ग सङ्घर्षको बीज हो। अत सत्य सनातन धर्मलाई स्वीकार गर्नु नै पर्छ। यो क्रम तबसम्म चालु रहन्छ जबसम्म कि धर्मनिरपेक्षतालाई समाप्त गरेर प्रभावकारी रूपमा वास्तवमा वास्तविक सत्य परम सत्य रूप सत्य सनातन धर्मको जसको हाँगा डाला पात रूपमा हिन्दू, जैन, बौद्ध, यहुदी, फारसी, इसाई, इस्लाम, सिक्ख आदि समस्त सङ्गठनहरू यही धर्मवृक्ष रूप सत्य सनातन धर्ममा स्वीकार गरिँदैन। धर्म र राजनीति। धर्मविहीन राजनीति जीवात्माविहीन मृतक शरीर जस्तै हुन्छ, किनकि राजनीति रूपी शरीरको जीवात्मा धर्म हो तथा धर्म रूपी जीवात्माको शरीर राजनीति हो। अर्थात् दुवै अलग रहेर संसारमा क्रियाशील र सफल हुन सक्दैन। अब वसुधैव कुटुम्बकम बिना कल्याण छैन। जब वास्तविक सत्य वास्तवमा एक नै हो भने यी सबै धर्म, नाम, सङ्गठन, सम्प्रदाय अनेक किन रहने? जो सत्य परम सत्य एक नै छ, त्यो सबै सर्वमान्य सार्वभौम एकै मञ्चमा सबैको उपस्थिति भएर सोधखोज गरेर सबैजना त्यो एकलाई नै स्वीकार गरेर त्यही सार्वभौम भौम सर्वमान्य सत्यरूप एकलाई नै पुरै भूमण्डलमा स्थापित र प्रचारित प्रसारित गर्दै पुरै भूमण्डलको सम्पूर्ण समाजलाई एक परिवार, एकै सत्य परिवार, एकै धर्म परिवारको रूपमा परिवर्तित गर्दै वसुधैव कुटुम्बकम महावाक्यलाई चरितार्थ किन नगर्ने? वास्तवमा यी बाहेक कल्याण पनि छैन। अब त झन् यसको बिना कल्याण छैन, किनकि भगवान खुदागढ स्वयं नै आफ्नो परम आकाश रूप परमधामबाट यो धराधाम रूप भूमण्डलमा अवतरित भएर स्वयं नै यो कार्य सम्पादनमा लागेका छन्। त्यसकारण यसलाई केही जान्नु नमान्नु न अथवा नजानु नमानु न यो पुरा हुनु नै छ। समय हुँदै सबैजना चेतमा राम्रो हुन्छ भन्दै आजको प्रसङ्गलाई यहीँ विराम गर्न चाहन्छु। भोलिको प्रसङ्ग छ वास्तवमा सत्य के हो, ज्ञान के हो, तत्त्वज्ञान के हो, तत्त्वज्ञान र तत्त्वज्ञानदाता भनेको के हो, पूर्ण ज्ञान अर्थात् तत्त्वज्ञान के हो भन्ने प्रसङ्ग आउँछ। तबसम्मको लागि बिदा हुन चाहन्छु। प्रेम से बोले श्री सद्गुरु महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्नलीलाधारी प्रभु सदानन्द मनन भगवानको जय।